दाजु हुनुहुन्छ यहाँ माननीय धवल शमशेर, डाक्टर धवल शमशेर राणा, उहाँको र हाम्रो बिचमा पनि के कुरा भएको कुरा त भन्नै परेन। हामी लगभग लगभग मिलिसकेका छौँ, आउन मात्रै बाँकी हो। यहाँ कुरा के भन्छन् भने को ठुलो को सानो होइन, मुलुक बनाउने बेलामा सबै एउटै हो। पहिला मुलुक बनाऊ, मुलुक बचाऊ। ल हामी एक छौँ, हामी एक हौँ फागुन 1 गतेदेखि लड्नको लागि। ल हस्।
नेता जेल, सचिव जेल, नेताका बच्चा जेल, श्रीमती भ्रष्टाचारी, यो देशलाई यिनीहरूले कहाँ पुर्याइसके। तैपनि नेपाली जनता कम्युनिस्ट र कङ्ग्रेस भनेर भोट हाल्छन्। भोट हालेको अर्कै दिनमा हामीले गलत गरेका रहेछौँ, राजालाई हटाएर गलत गरेको रहेछौँ, सनातन हिन्दू राष्ट्रलाई हटाएर गलत गरेको रहेछन् भनेर अर्कै दिन भन्छन्। अब यो चङ्गुलबाट, यो राजनीतिको चुङ्गुलबाट दुर्गा प्रसाईजी र हामी सबै राष्ट्रवादी, सबै राजावादी, सबै संघीयता र गणतन्त्र विरोधी, हामी सबै एक प्लेटफर्ममा आएर अब देशमा अन्तिम आन्दोलन गर्नको लागि तयार भएको छ। मित्रहरू, आज यो आह्वानले हामी अलग अलग अब लड्ने होइन, हामी सबै, मैले फेरि दोहोऱ्याउन चाहन्छु, राजावादी, हिन्दूवादी, राष्ट्रवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई, भ्रष्टाचारी विरोधीहरूलाई एक थलोमा ल्याएर यी यो सत्ता चलाउने नेताहरू र यो सत्तालाई परिवर्तन गर्नको लागि हामी अगाडि बढ्यौँ, बढ्यौँ, बढ्यौँ।
मैले भर्खर राम्रो आउँदै पढेको बाँसबारीको जग्गा फिर्ता गर्न तयार भयो अरे अरुण चौधरी। चोरेको माल फिर्ता गर्दाखेरि नि चोरलाई सजाय हुन्छ कि हुँदैन? मलाई इन्डियाका, भारतका एकजना ठुला नेताले भन्नुभएको थियो, म यहाँबाट पनि फेरि भन्छु, तुम्हारा देश के प्रधानमन्त्री आए थे, उनको मैंने बोला था तुम बहुत बड़े कम्युनिस्ट हो, आज तुम कम्युनिस्ट है क्या है मैं देखना चाहता हूँ, तुम जाओ मैं व्यवस्था कर देता हूँ, उज्जैन में जाओ बोल दिया था। वो गया उज्जैन में, कुरो बुझ्नु भएन दाइ, उज्जैन में गया, वो गेरु वस्त्र लगा के चंदन घाँस के वो पूजा कर लिया। वो अभी न कम्युनिस्ट रहा न वहाँ का पुजारी रहा, वो तो सिर्फ प्रचण्ड रहा। मैले आज प्रचण्ड सम्माननीय प्रधानमन्त्री ज्यू प्रचण्डज्यूलाई के भन्छु भने, तपाईँसँग बसेर मैले हजारौँ पल्ट खाएँ, हजारौँ पल्ट कुरा गरेँ, तर तपाईँलाई म बिन्ती गर्छु, तपाईँले ल्याएर रोपेको यो गणतन्त्रले काम लागेन, तपाईँले ल्याएर सन्तोला रोप्न खोजेको थियो होला, तर बिमिरो फलो काम लागेन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने, तपाईँ न केपी ओलीको हुन सक्नुभयो, न शेरबहादुर देउपाको हुन सक्नुभयो, तपाईँ आफ्नो आफ्नो पनि हुन सक्नु भएन माओवादीको पनि। कहिले तपाईँ एमालेको बैशाखी टेक्नुहुन्छ, कहिले काङ्ग्रेसको बैशाखी टेक्नुहुन्छ, आफ्नो त केही टेक्ने नै ठाउँै छैन। त्यसले गर्दाखेरि तपाईँले यो राज्य सत्ता छोडिराख्दाखेरि तपाईँको हालत के हुन्छ? अहिले पनि समय छ। मलाई एकजना उहाँका बिहानका नजिकका एकजना साथीले मलाई के भन्नुभएको थियो फोन गरेर भने, अब राजा र प्रचण्डलाई मिलाइदिँदाखेरि कसो हुन्छ दुर्गाजी, काहीँ केही गर्नै पर्दैन भन्ने खालको कुरा आयो क्या दाइ मलाई। त्यो हो भनेदेखि राजालाई कुरा गर्नु न दुर्गाजी भनेर भन्नुभयो, पर्दैन राजासँग कुरो गर्नु, हामीसँगै कुरो गर्दा हुन्छ, हामी नै पर्याप्त छौँ, राजासम्म पुग्नु पर्दैन। किनभने यो तपाईँले गर्नुभयो भनेदेखि राजाले आफ्नो बच्चा सम्झेर, राजा भनेको त गार्जियन हो नि, राजाले बच्चा सम्झेर तपाईँहरूलाई माफ गरिदिनुहुन्छ। किनभने केपी ओलीले मेरो हजुरबुवालाई 2028 सालमा उद्योगपति हुनुहुन्थ्यो, मेरो हजुरबुवालाई मारेर जेल बस्दाखेरि 14 वर्ष पछाडि राजा वीरेन्द्रले आम माफी दिएर आज साँच्चै ती मुद्दा झापा जिल्ला अदालतमा छन्, उहाँले राजनीति गर्न नपाउने हो, तर त्यतिखेर राजा वीरेन्द्रले यही दरबारबाट आम माफी दिएर उहाँ आज प्रधानमन्त्री बन्नुभयो। त्यस कारणले गर्दाखेरि मान्छेबाट गल्ती हुन्छ, सरकारले महाराज धिराजले उहाँलाई माफ गर्नुहुन्छ। आउनुहोस्, म प्रचण्डज्यूलाई पनि आउनलाई आग्रह गर्छु। हेर्नुहोस्, देशका उद्योग धन्दा कल कारखाना कसरी बेचिया रहेछन्। यो आज हुनुहुन्छ यहाँ माननीय धवल शमशेर, डाक्टर धवल शमशेर राणा, उहाँको र हाम्रो बिचमा पनि के कुरा भएको कुरा त भन्नै परेन। हामी लगभग लगभग मिलिसकेका छौँ, आउन मात्रै बाँकी हो।
धवल दाइले त केही गरेकै छैन होइन, धवल दाइलाई के अब त्यसले गर्दाखेरि धवल दाइले नै गर्ने हो। अब त्यो भन्दै हामी सबैजना एक छौँ होइन दाइ? खोइ हात ल्याउनु अब यहाँ मान्छेले के चाहन्छ। ल हामी एक छौँ, हामी एक हौँ फागुन 1 गतेदेखि लड्नको लागि। ल हस्, ल हामीदेखि पछाडि रहेको ठुलो भवन, यो भवन होइन, यो राजदरबार हो। यो राजदरबार हामी 3 करोड नेपालीहरूको ढुकढुकी हो। यो हामी 3 करोड नेपालीहरूको घर पनि हो। यो हामी 3 करोड नेपालीहरूको न्याय नपाउँदा न्यायको आस्था, न्यायको विश्वास बसेको घर हो यो धरोहर हो। जुन दिन हामीले 62 63को आन्दोलन पछाडि गणतन्त्रको नाममा जुन राज संस्थालाई फ्याँक्ने काम गऱ्यौँ, त्यही दिन हामीले हाम्रो टाउको काटेर फ्याँकेछौँ। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ कि छैन? त्यसले गर्दाखेरि हामी टाउको काटेको चिज के हुन्छ भन्दाखेरि मुर्कुटो हुन्छ। आज हामी त्यो स्थितिमा पुग्यौँ हामी। त्यस कारणले गर्दाखेरि पुनः त्यो शिरलाई ल्याएर यो ठाउँमा राख्नु छ हामीले। त्यसको लागि हामीले फागुन 1 गतेदेखि हामीले हाम्रो अभियानले सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा आउन आह्वान गर्दै हामीले यो अभियानलाई अघि बढाएका छौँ। मलाई जहाँसम्म लाग्छ अहिले डाक्टर धवल शमशेर राणा यहीँ हुनुहुन्छ, राप्रपाको महामन्त्री लगायत म राजेन्द्र लिङ्गदेन दाईहरू, पार्टी अध्यक्ष प्रकाश चन्द्र लोहनी दाईहरू, रविन्द्र मिश्र दाईहरू जति हुनुहुन्छ, कमल थापा दाईहरू, हिजो जो जहाँ भए पनि जे जस्तो गरे पनि कमसेकम अब हामी सबैजना सचेत भएर त्यो हिजो गरेका कमी कमजोरीहरूलाई सच्याएर, किनभने कमी कमजोरी भनेको सच्याउने कुरा हो, सच्याएर अघि बढौँ। किनभने म पनि हिजो गणतन्त्र ल्याउनलाई यहाँबाट राज संस्था फ्याँक्नलाई 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। गणतन्त्र ल्याउनलाई उभिएकै मान्छे हुँ। प्रचण्डसँग म 20 वर्ष सहकार्य गरेर हिँडेकै मान्छे हुँ। र केपी ओली र प्रचण्डलाई सँगै राखेर कम्युनिस्टहरूलाई एक गराएर मुलुक विकास हुन्छ कि भनेर त्यसमा पनि लागेको मान्छे हुँ। तर एमालेको केन्द्रीय सदस्यलाई तिमीहरू नै राख, तिमीहरूबाट देश चल्दैन भनेर मैले अब यो देश साँच्चै बचाउने हो, तस्कर र माफियाबाट यो देशलाई साँच्चै जोगाउने हो र नेपाली नागरिक, जो नेपाली नागरिकहरूको खुट्टामा आज तपाईँको दाम्लो लागेको छ त्यो दाम्लो खुस्काउने हो भने लघुवित्त सहकारी ब्याङ्कको यो चौतर्फी मिटर ब्याजबाट यो नागरिकहरूलाई जोगाउने हो भने यो व्यवस्था परिवर्तन गरेर राज संस्था यो ठाउँमा ल्याएर राखेपछि मात्रै हाम्रा नेपालीहरूले न्याय पाउँछन् भन्ने मैले विश्वास लिएको छु र म त्यसैमा लागेर हिँडेको मान्छे हुँ। र मलाई इन्डियाका भारतका एकजना ठुला नेताले भन्नुभएको थियो, म यहाँबाट पनि फेरि भन्छु, तुम्हारा देश के प्रधानमन्त्री आए थे, उनको मैंने बोला था तुम बहुत बड़े कम्युनिस्ट हो, आज तुम कम्युनिस्ट है क्या है मैं देखना चाहता हूँ, तुम जाओ मैं व्यवस्था कर देता हूँ, उज्जैन में जाओ बोल दिया था। वो गया उज्जैन में, कुरो बुझ्नु भएन दाइ, उज्जैन में गया, वो गेरू वस्त्र लगा के चंदन घास के वो पूजा कर लिया। वो अभी न कम्युनिस्ट रहा न वहाँ का पुजारी रहा, वो तो सिर्फ प्रचण्ड रहा। मैले आज प्रचण्ड सम्माननीय प्रधानमन्त्री ज्यू प्रचण्डज्यूलाई के भन्छु भने तपाईँसँग बसेर मैले हजारौँ पल्ट खाएँ, हजारौँ पल्ट कुरा गरेँ, तर तपाईँलाई म बिन्ती गर्छु, तपाईँले ल्याएर रोपेको यो गणतन्त्रले काम लागेन, तपाईँले ल्याएर सन्तोला रोप्न खोजेको थियो होला तर बिमिरो फलो काम लागेन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने तपाईँ न केपी ओलीको हुन सक्नुभयो न शेरबहादुर देउपाको हुन सक्नुभयो, तपाईँ आफ्नो आफ्नो पनि हुन सक्नु भएन माओवादीको पनि। कहिले तपाईँ एमालेको बैशाखी टेक्नुहुन्छ, कहिले काङ्ग्रेसको बैशाखी टेक्नुहुन्छ, आफ्नो त केही टेक्ने नै ठाउँै छैन। त्यसले गर्दाखेरि तपाईँले यो राज्य सत्ता छोडिराख्दाखेरि तपाईँको हालत के हुन्छ? अहिले पनि समय छ। मलाई एकजना उहाँका बिहानका नजिकका एकजना साथीले मलाई के भन्नुभएको थियो फोन गरेर भने, अब राजा र प्रचण्डलाई मिलाइदिँदाखेरि कसो हुन्छ दुर्गाजी, काहीँ केही गर्नै पर्दैन भन्ने खालको कुरा आयो क्या दाइ मलाई। त्यो हो भनेदेखि राजालाई कुरा गर्नु न दुर्गाजी भनेर भन्नुभयो, पर्दैन राजासँग कुरो गर्नु, हामीसँगै कुरो गर्दा हुन्छ, हामी नै पर्याप्त छौँ, राजासम्म पुग्नु पर्दैन। किनभने यो तपाईँले गर्नुभयो भनेदेखि राजाले आफ्नो बच्चा सम्झेर, राजा भनेको त गार्जियन हो नि, राजाले बच्चा सम्झेर तपाईँहरूलाई माफ गरिदिनुहुन्छ। किनभने केपी ओलीले मेरो हजुरबुवालाई 2028 सालमा उद्योगपति हुनुहुन्थ्यो, मेरो हजुरबुवालाई मारेर जेल बस्दाखेरि 14 वर्ष पछाडि राजा वीरेन्द्रले आम माफी दिएर आज साँच्चै ती मुद्दा झापा जिल्ला अदालतमा छन्, उहाँले राजनीति गर्न नपाउने हो। तर त्यतिखेर राजा वीरेन्द्रले यही दरबारबाट आम माफी दिएर उहाँ आज प्रधानमन्त्री बन्नुभयो। त्यस कारणले गर्दाखेरि मान्छेबाट गल्ती हुन्छ, सरकारले महाराज धिराजले उहाँलाई माफ गर्नुहुन्छ। आउनुहोस्, म प्रचण्डज्यूलाई पनि आउनलाई आग्रह गर्छु। हेर्नुहोस्, देशका उद्योग धन्दा कल कारखाना कसरी बेचिया रहेछन्, यो कुरा त कुनै पार्टीले उठाएन, मैले उठाइदिएँ। आज एक वर्षदेखि मैले जनताहरूलाई, आम नागरिकलाई सचेत बनाइदिएँ, तिमीहरूका यस्ता चिज बेचिँदैछन्। यो चिज पनि बेचिँदै थियो, कुनै दिन आङ छिरिङले लिएर जाँदै थियो, यहाँ होटल बनाउने प्लान थियो, तर त्यतिखेर आङ छिरिङ हेलिकप्टरबाट झरेर दुर्घटना भइसकेर चाहिँ उहाँ देवासान भएपछि यो बिल्डिङको सट्टामा त्यो बिल्डिङ पाउनुभयो। हेर्नुहोस्, त्यो बिल्डिङ कसको भन्दाखेरि आङ छिरिङको। अहिले तपाईँहरूले बुझ्नुहोला, बाँसबारी छाला जुत्ता तपाईँले चाहिँ बुझ्नु देख्नु हुँदैछ, ललिता निवास। तपाईँले बाँसबारी मात्रै होइन, अहिले मैले भर्खर राम्रो आउँदै पढेको बाँसबारीको जग्गा फिर्ता गर्न तयार भयो अरे अरुण चौधरी। चोरेको माल फिर्ता गर्दाखेरि नि चोरलाई सजाय हुन्छ कि हुँदैन? साङ्घाई ग्रुपले झापाको चिया बगान खाएको छ, त्यसरी नै फिर्ता हुनुपर्छ। र त्यतिखेर बेच्ने गिरिजाप्रसाद कोइराला त मरेर गए, रामशरण महत भन्ने, रामशरण महत र अर्थमन्त्री महेश आचार्य यही ठाउँमा छन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यतिखेर राज्यको सम्पत्ति बेच्ने, तपाईँको त्योभन्दा डरलाग्दो भिरकुटी कागज छ, त्योभन्दा डरलाग्दो गोरखकाली टायर उद्योग छ। सबै देशका उद्योग धन्दा कल कारखाना बेचेर यिनीहरूले आज नेपालीहरूलाई दिनको 10,000 युवाहरू आज यो देश छोडेर बसाइ सर्नु परेको छ। मैले अरू कुरा केही उठाएको होइन। म यहाँ ठुलो मान्छे हुँला, भोलि सांसद हुँला, माननीय हुँला, म गाडी चढौँला भन्ने मलाई आश होइन। मलाई ठुलो आश भनेको के हो भने यो व्यवस्था परिवर्तन भएपछि कतै नेपाली नागरिकहरू बाहिर जानबाट रोकिन्छन् कि कतै यो व्यवस्था परिवर्तन भएन भने हाम्रो नेपाली मूलको मान्छे कोही पनि रहँदैन यो देशमा। अबको 10 वर्षमा नेपाल खाली हुँदैछ र सीमित तस्करहरूको हातमा, सीमित केही तस्कर मारवाडी छन्, केही नेपाली 10जना नेपाली दलालहरू छन् र 30जना नेताका कब्जामा हामी परेका छौँ। यसबाट हामीले निस्कन पर्छ। निकाल्नको लागि यिनीहरूको खुट्टा, यिनीहरूले हामीलाई लगाएको डोरी, हाम्रा हात खुट्टा बाँधेका छन्, त्यो डोरी काट्नु पर्दछ। त्यसले गर्दाखेरि हामीले फागुन 1 गते हामी आह्वान गर्छौँ राजालाई पनि, फागुन 1 गते जनताका आँखाबाट झरेका आँसु पुस्दिन कमसेकम केही नभए पनि आइदिनुहोस् सर भन्दै मैले अब मेरा दाजु हुनुहुन्छ यहाँ माननीय धवल शमशेर, डाक्टर धवल शमशेर राणा, उहाँको र हाम्रो बिचमा पनि के कुरा भएको कुरा त भन्नै परेन। हामी लगभग मिलिसकेका छौँ, आउन मात्रै बाँकी हो। यहाँ कुरा के भन्छन् भने को ठुलो को सानो होइन, मुलुक बनाउने बेलामा सबै एउटै हो। पहिला मुलुक बनाऊ, मुलुक बचाऊ, सबैजना आफ्नो आफ्नो बाटोमा हिँडौला। राप्रपा नेपाल, मैले भने त अस्ति कमल दाईलाई, तपाईँ अब साँच्चै तपाईँले हिजो तपाईँ राजाका पालामा पनि मन्त्री हुनुभयो, गणतन्त्रमा पनि आएर मन्त्री हुनुभयो, अब अहिले तपाईँले धेरै ठुलो गल्ती गर्नुभएको छ। साँच्चै सच्चिने भने नागरिकका लागि तपाईँले पुलिसको डन्डा खानुपर्छ, बाटामा टाउको फुटाउनुपर्छ तपाईँको पुलिसले, अनि तपाईँले यो पाप काट्नुहुन्छ भनेर भनेको छ। आउनुहोस्, कमल थापा दाईलाई पनि सडकमा आउनुहोस् भन्छु।